दर्शकवृन्द, इरानमाथि युक्रेनी आक्रमणसँगै अहिले इरान युक्रेन सम्बन्ध थप जटिल बनेको छ। युक्रेनी हमला विरुद्ध जवाफ दिने इरानी चेतावनीले इरान युद्धलाई युरोपसम्म पुर्याउने त होइन भन्ने चिन्ता पनि प्रकट भइरहेका छन्। पछिल्लो समय इरानी विदेश मन्त्रीको युक्रेन लक्षित चेतावनी, युक्रेनको जवाफ र इरानले रुस र ईयू विदेश नीति प्रमुखसँग गरेको संवादले तनाव थप बढ्ने सङ्केत गरेको छ। इरानी चेतावनी। इरानी विदेश मन्त्री सैद अब्बास अराघचीले इरानी व्यापारिक पानी जहाजमाथि युक्रेनी आक्रमणको जवाफ दिइने बताएका छन्। उनले सामाजिक सञ्जाल एक्समा युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले इरानी व्यापारिक पानी जहाजमाथिको आक्रमणको निर्देशन दिएको पनि आरोप लगाएका छन् र उनले उक्त शत्रुतापूर्ण कार्य संयुक्त राष्ट्रसङ्घको बडापत्रको स्पष्ट उल्लङ्घन भएको दावी गरेका छन्। तेहरानले इरानी व्यापारिक पानी जहाजमाथि आक्रमण गरेर युक्रेनी शासनले अन्तर्राष्ट्रिय रूपमा गलत कार्य गरेको बताएको छ र यस आक्रमणसँगै खतरनाक ढङ्गले असुरक्षा फैलाउने प्रयास भइरहेको इरानको ठहर छ। इरान विरुद्ध युक्रेनले हमला गरेसँगै इरानले ईयू र रुससँग पनि संवाद गरेको छ। इरानले युरोपेली सङ्घकी विदेश नीति प्रमुख काजा कालास र रुसी विदेश मन्त्री सेर्गेई लाभरोभसँग छुट्टा छुट्टै टेलिफोन वार्ता गरेको छ र वार्ताको क्रममा उक्त आक्रमणको जवाफ नदिइरहन नसकिने कुरा स्पष्ट पारेको बताइएको छ, जसको अर्थ इरानले युक्रेनी आक्रमणको जवाफ दिनेछ, तर जवाफ कस्तो हुने भन्ने बारे भने इरानले खुलाएको छैन। आखिर युक्रेनले इरानमाथि आक्रमण किन गर्यो? यसको जरा युक्रेन रुस युद्धसँग नै जोडिन्छ। रुसले युक्रेन विरुद्ध सन् 2022मा सैन्य अभियान सुरु गर्यो र युक्रेन विरुद्धको रुसी अभियानमा इरानको भूमिका सहयोगी थियो। इरानले रुसलाई त्यसबेला सहयोग गरिरह्यो। इरानले ड्रोन उपलब्ध गराएको थियो। अहिले रुसले पनि इरानलाई सहयोग गरिरहेको युक्रेनी दाबी छ। युक्रेनी दाबी अनुसार जुलाईको सुरुदेखि खाडी मुलुकहरू तथा त्यहाँ अवस्थित अमेरिकी सैन्य अड्डाहरूको निगरानी रुसी उपग्रहले गर्ने गरेको थियो। त्यसपछि ती तस्बिरहरू इरानमा पुग्ने गरेको र रुसी उपग्रहका तस्बिरहरू अनि इरानको आक्रमणबीच स्पष्ट सम्बन्ध देखिएको युक्रेनी दाबी छ। अमेरिका विरुद्ध रुसले इरानलाई सहयोग गरेको युक्रेनको दाबी छ। त्यसो त युक्रेनलाई पनि रुस विरुद्ध अमेरिका र युरोपले सहयोग गरिरहेका छन्। रुस विरुद्ध लडिरहेको युक्रेनको सहयोगकै लागि ईयूले रुस विरुद्ध विभिन्न प्रकारका प्रतिबन्ध लगाइरहेको छ। अमेरिका र ईयूको आर्थिक र सैन्य सहयोगकै बलमा युक्रेनले रुससँग युद्ध गरिरहेको हो। उता इरानले पनि युरोपियन युनियनसँगै रुसी अधिकारीहरू समक्ष युक्रेनी आक्रमणबारे संवाद गर्यो र उसले जवाफ दिने पनि बताइसकेको छ। युक्रेनले भने इरानले पहिले पनि अप्रत्यक्ष रूपमा युक्रेनमाथि आक्रमण गरेको जनाएको छ, जसले यी दुई देशबीच रहेको विगतदेखिकै दुश्मनीलाई सङ्केत गर्छ। इरान युक्रेन दुश्मनी। अहिले बेलायत भ्रमणमा रहेका युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले इरानमाथि आक्रमण र सम्भावित खतराबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। स्काई न्युजलाई दिएको इन्टरभ्यूमा इरान र रुस बीचको सैन्य सहकार्यलाई नै अहिलेको आक्रमणको औचित्य पुष्टिका लागि युक्रेनले प्रयोग गरिरहेको छ। इरान र उत्तर कोरियाले रुसलाई व्यापक सैन्य सहयोग मार्फत युक्रेन विरुद्धको युद्धमा पहिल्यैदेखि सहभागिता जनाइसकेको बुझाइमा युक्रेन छ। युक्रेनका अनुसार इरानले युद्धको प्रारम्भिक चरणमै हजारौं शाहिद ड्रोन उपलब्ध गराएको थियो र त्यसपछि रुसलाई ती ड्रोन उत्पादन गर्ने लाइसेन्स समेत हस्तान्तरण गरेको थियो। युक्रेन विरुद्ध प्रयोग हुने यस्ता हतियार उपलब्ध गराउनु भनेको ती देशहरू प्रत्यक्ष रूपमा युक्रेनमाथिका आक्रमणमा सहभागी हुनु हो भन्ने जेलेन्स्कीको धारणा देखिन्छ। तर युक्रेनले व्यापक युद्ध वा पूर्ण रूपमा नयाँ मोर्चा खोल्ने जोखिमबाट भने बच्नुपर्ने आवश्यकता बुझेको छ। त्यसैले उसले अनावश्यक रूपमा ठूलो क्षेत्रीय वा अन्तर्राष्ट्रिय द्वन्द्व भड्काउन नचाहेको बताएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युक्रेन सधैँ सतर्क र सम्भावित सबै परिस्थितिका लागि तयार रहनुपर्नेमा जोड दिएका छन्। युक्रेनले कुनै पूर्व उक्साहट वा तनाव वृद्धि नगरेकै अवस्थामा यी देशहरूले भारी हतियार र सैन्य सहयोग उपलब्ध गराएको उसको बुझाइ छ। त्यसैले उनीहरूलाई पूर्ण रूपमा विश्वास गर्न नसकिने र भविष्यमा थप संलग्नता वा आक्रमण बढ्न सक्ने सम्भावनाका लागि युक्रेन तयार रहनुपर्ने युक्रेनी राष्ट्रपतिले बताएका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को।